PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chaya Center, 3rd floor. So ladies and gentlemen, presenting you Kickboxing World Champion Abiral Ghimire. Alright, Abiral, welcome to PYL Podcast.
Thank you so much दाइ।
सन्चै?
हजुर एकदम।
फर्स्ट अफ अल एकदमै congratulations होइन, नेपाललाई प्राउड मोमेन्ट क्रिएट गराइदिनु भएकोमा।
Thank you so much. हजुर, thank you so much.
यस्तो स्पेसल ओकेजन्सहरू एकदम रेयर हुन्छ क्या नेपालको कन्टेक्समा।
हजुर।
Politically we are so disturbed होइन, अनि देश बेटर वेमा अगाडि बढिराखेको छैन पनि होइन, बिस्तारै होला ल्याङफ्याङ गरेर, तर स्पोर्ट्सले चाहिँ एभ्री टाइम नेपाललाई, नेपालीलाई एकदम प्राउड बनाउँछ क्या।
हजुर। मलाई अब आफूले गरिरहेको भएर चाहिँ त्यस्तो गरेको बेला आफूले गर्नुभन्दा पनि लाइक हेर्दाखेरि अरूहरूको लाइक अब हाम्रो अरू लाइक अरू स्पोर्ट्सहरूको फुटबल भनौँ, क्रिकेट भनौँ, त्यो हेर्दाखेरि नेपालले जब जित्छ त्यो त प्राउड फिल त भइहाल्छ त होइन।
डेफिनेटली।
हजुर।
ओके, अब आफूले भनौँ न यो जापानमा भएको स्काले गरेको भनौँ न, ISK International sports kick boxing एसोसिएसनले गरेको यो वर्ल्ड च्याम्पियन जुन छ, यसमा नेपालको लागि you did the best scene होइन, अनि विनर हुनुभयो, वर्ल्ड च्याम्पियन हुनुभयो यसरी I think for the first time.
हजुर। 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 For the first time हजुर।
होइन, तर रिकग्निसन नेपाली मिडिया गभर्मेन्टबाट 1% पनि छैन। Do you feel sad? Do you feel sad? अहिलेसम्म छैन।
अब अनेस्टली भन्दाखेरि या I do होइन दाइ। अब सायद हाम्रो नेपालमा, नेपालको हिस्ट्रीमा भनौँ न, आइएसकेको यो वर्ल्ड टाइटल ल्याउनु त अब म नै लाइक not like त्यस्तो मैले मै हो भनेर भनेको होइन, लाइक त्यो अब लाइक मै हो, तर त्यही पनि अब गभर्मेन्टहरूले त्यस्तो अब केही पनि नगर्दाखेरि लाइक हल्का स्याड त फिल भइहाल्छ होइन दाइ।
आफूले भनौँ न एउटा आफ्नो काम गरिसकेको छ होइन, आफ्नो काम खेल्ने हो, देशलाई रिप्रेजेन्ट गर्ने हो र देशलाई चिनाउने हो, जुन तपाईँले गर्नुभयो।
हजुर। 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 हजुर।
तर अब काम भनेको त नेपाली गभर्मेन्ट एसोसिएसन जति छ होइन किक बक्सिङको, अनि मिडियाहरूले जुन वेल वेमा न्युजहरू देखाउनु पर्ने त्यो भएन।
हजुर। हजुर।
धन्न हामीसम्म चाहिँ भनौँ न उमेश सरको थ्रुबाट सजिलो पनि भयो होइन।
हजुर।
हामीले नो पनि किन भनेनौँ भने हामी जहिले स्पोर्ट्सलाई रेस्पेक्ट गर्छौँ, प्रमोट गर्छौँ।
हजुर।
तर यसरी सपोर्ट नहुँदाखेरि तपाईँलाई कता कता चाहिँ तपाईँले भने स्याड त हुनुभयो, तर मलाई आएर एकचोटि कसैले आएर पनि मेरो इन्स्टाग्रामबाट हुन्छ कि या अरू वेजबाट मलाई सोध्या भने हुन्थ्यो भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर। हजुर। त्यस्तो अब फिल हुन्छ दाइ होइन। लाइक मेरो अब मैले पनि अब जापान गएदेखि लाइक म जापानमा बसेको अब 9 वर्ष हुन लाग्यो। अनि जापान गएदेखि मैले एभ्री फाइट, मैले प्रोफेसनल फाइट सबै गरेर 23 फाइट्स खेलेँ। एभ्री फाइट मैले नेपालको झन्डा बोकेर नेपाललाई रिप्रेजेन्ट गरेर नेपाली गीत बजाएर म गेम खेल्छु। तर त्यही पनि अब मलाई नेपालमा भन्दा बढी जापानमा चिन्ने धेरै हुनुहुन्छ क्या। अब नेपालमा मैले जापानमा गएर स्टार्ट गरेको भए पनि होला, तर रिप्रेजेन्ट मैले नेपाललाई नै गरिरहेको हुन्छ। त्यही पनि अब नेपालीहरूले, नेपाली सरकारले त्यति धेरै चिनिदिनुहुन्न।
जस्तो तपाईँलाई त अप्सन पनि थियो नि त होइन, जापानको सिटिजनसिप लिने होइन, उतैबाट खेल्ने अफर पनि आएको होला नि त होइन।
हजुर। हजुर।
तपाईँको जुन हिट अर्गनाइजेसन छ त्यहाँबाट पनि तपाईँले 4 चोटि त डिफेन्ड नै गरिराख्नु भएको छ आफ्नो च्याम्पियनसिप बेल्टलाई, जुन त्यहाँ अगाडि हामी देख्न पनि सक्छौँ होइन।
हजुर। हजुर।
सो डिफेन्ड गरिराख्नु भएको, त्यही डिफेन्ड गरे बापत तपाईँले आइएसकेको यो कम्पिटिसन वर्ल्ड च्याम्पियनमा पार्टिसिपेट हुन पाउनुभयो, फ्रान्सको भनौँ न एथलेटलाई हराउनु भयो होइन।
हजुर। हजुर। हजुर।
तपाईँले चाहेको भए त जापानबाटै रिप्रेजेन्ट गर्न सक्नुहुन्थ्यो नि।
हजुर। मलाई त्यस्तो, मलाई त्यो अफर नआएको पनि होइन। मेरो स्पोन्सरहरूले, मेरो हिटको, मेरो हिटको हाम्रो बोसहरूले मलाई जापानलाई रिप्रेजेन्ट गरेर लाइक जापानको झन्डा बोकेर जापानलाई रिप्रेजेन्ट गर्न त भनेर पनि मलाई आएको पनि हो त्यो जस्तो लाइक कुराहरू। तर होइन कहाँ, म नेपालबाट आएको हो, म नेपाली, लाइक म जापानमा बसेको मात्रै भर्खर 9 वर्ष भयो नि त। म जन्मेको हुर्केको त नेपालमा हो नि त। अनि म लाइक नेपाली भएर लाइक मलाई चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु छ नि त।
तर पनि कसैले पनि हुन्छ नि यो पार्टलाई पनि भनौँ न मजाले हेरेको छैन क्या।
हजुर।
तपाईँले आफ्नो देशको लागि गर्छु, जे हुन्छ देशको लागि खेल्छु भनिराख्नु हुँदा पनि जितेर पनि ल्याउनु भइसक्यो।
हजुर हजुर
अहिलेसम्म तपाईँलाई गभर्मेन्ट लेभलबाट अहिलेसम्म है, पछि होला, केही दिनपछि होला डजन, तर जितेको यत्रो दिन भइसक्यो, आउनुभयो नेपालमा, कसैले गभर्मेन्ट लेभलबाट अहिलेसम्म तपाईँलाई बोलाएको छैन, सम्मान गरेको छैन।
हजुर। अहिलेसम्म के भन्छ नि त। हजुर।
स्याड पार्ट। अब यो कसको गल्ती भन्ने कुरा अब हामी मिडियाकै हो कि अब किक बक्सिङ अर्गनाइजेसनकै हो कि, त्यो त अब बिस्तारै थाहा हुँदै जान्छ होइन।
हजुर हजुर
अब गभर्मेन्ट लेभलबाट चाहिँ सपोर्ट हुनुपर्छ जस्तो लाग्छ, किनभने world champion not a joke होइन।
हजुर हजुर हजुर
सो फोटोमा जान चाहन्छु ल म, यो चाहिँ अलिक पछाडि 2020कै पिक्चर होला यो तपाईँको।
हजुर। यो 2020को डिसेम्बरको मेरो K1, like मैले हिटमा चाहिँ सुरुदेखि खेल्दा थिएँ। लाइक K1 भनेको त अब सबैलाई थाहा भएको लाइक हो, वर्ल्डको लाइक किक बक्सिङभित्रको सबैभन्दा नम्बर 1 अर्गनाइजेसन। लाइक अब MMA भन्दाखेरि UFC जब सबैको आउँछ नि, त्यो चाहिँ किक बक्सिङ भन्दाखेरि K1 आउँदाखेरि K1को मेरो debut fight, first fight debut K1को।
okay, ओ 2020मा।
हजुर।
तपाईँको एग्रेसन हेर्नु न, एउटा प्लेयरलाई I think हुन्छ नि यसरी विनिङ मोमेन्ट भनौँ या त्यो एग्रेसन देख्दाखेरि चाहिँ त्यहाँ देखिन्छ क्या तपाईँको प्यासन टुवर्ड्स किक बक्सिङ। यतिखेर के लास्ट लास्ट मोमेन्टको थियो कि यो के हो?
यो फाइट चाहिँ कस्तो हो भने अब मेरो अपोनेन्ट चाहिँ त्यति बेलाको K1 champion थियो।
ओके
हजुर, K1 champion. अनि त्यसपछि ऊ चाहिँ यो मेरो यो फाइटभन्दा अगाडिसम्म चाहिँ 9 fight win streak 9 KO गरेको अपोनेन्ट थियो।
ओके
अनि त्यसपछि उसँग चाहिँ ठ्याक्क कोभिड पनि भयो। अनि उसँग खेल्ने फाइटरहरू लाइक अर्गनाइजेसनले अरूलाई अफर गर्दा पनि नखेल्ने, लाइक कतिले नखेल्ने भन्ने र लाइक त्यो भनौँ न नखेल्ने भनेको धेरै फाइटरहरू रहेछ। अनि त्यति बेला अनि म यति बेला अझ हाई स्कुलमा पढ्थेँ कि दाइ।
ओके
हजुर, अनि हाई स्कुलमा पढ्थेँ। अनि त्यसपछि म क्लासमा थिएँ क्या। अनि मलाई बोसले फोन गर्नुभयो, अनि अफर आइरहेछ K1बाट, K1को च्याम्पियनसँग खेल्ने हो। I was 19 years old के त यति बेला।
ए ओके,
अनि त्यसपछि हुन्छ म खेल्छु भन्ने होइन, लाइक चान्स भनेको त आउँदैन नि त।
हो नि,
अनि हुन्छ म खेल्छु भन्ने, अनि त्यतिकैमा फाइट फिक्स भयो। अनि त्यसपछि त्यही हो। अनि सबैले म अब म हार्छ, म लाइक त्यति बेला मेरो अपोनेन्ट पनि एकदम राम्रो थियो दाइ।
हो,
अनि सबैले ए यो कहाँ को अब नेपाली नेपालबाट आएको, जो पायो त्यही जे पायो त्यही लिएर आएको छ, हार्छ भनेर भन्थ्यो। तर अनफर्चुनेटली मैले हारेँ यो गेममा।
ए ओके
तर हारेको पनि मैले फर्स्टमा उसलाई नकडाउन गरेँ फर्स्ट राउन्डमा।
ए ओके
अनि त्यसपछि त्यही फर्स्ट राउन्डमा मेरो यहाँ आइब्रोको माथि काट्यो क्या दाइ। यो फोटोमा छैन, यो डाउन पछि चाहिँ मेरो काट्यो।
ओके
अनि डक्टर स्टप भएर डक्टरले रोकिदियो, लाइक डक्टरले रोकेर त्यहीँ डक्टर स्टप भनौँ न, टिके हो, टेक्निकल नकआउट भएर गेम सक्यो, उसले जित्यो, मैले हार्यो, त्यही हो।
ओके। त जे होस् 19 इयर्स ओल्डको एउटा भनौँ न टिन एज केटोले चाहिँ च्याम्पियनसँग यसरी खेल्न नै I think त्यो फर्स्टमा ठुलो गट्स चाहिन्छ।
हजुर हजुर हजुर
अर्को कन्टेक्स्ट भनेको सबैजना डराइराखेको बेला आफूले होइन त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्यो कि, त्यसपछि त I think यात्रा सुरु भयो होइन त, जर्नी।
हजुर हजुर हजुर। त्यति बेलासम्म त मलाई जापानमा कसैले पनि चिन्थेन दाइ। अनि यति बेला म दाइ हिटको म च्याम्पियन भइसकेको थिएँ दाइ। च्याम्पियन भएर एकचोटि डिफेन्ड पनि गरिसकेको थिएँ। मलाई जापानमा कसैले पनि चिन्दैन थियो दाइ, तल पनि चिन्दैन थियो।
तर पनि चिन्दैन थियो। तर यो फाइटपछि
तर यो फाइटपछि मैले यो फाइट हारेँ नि दाइ, मैले यो फाइट हारेँ होइन, तर मलाई जापानमा यो फाइटपछि मलाई धेरैले चिन्यो क्या दाइ। हजुर, एकदम धेरैले चिन्यो क्या।
कुनै कुनै म्याच त्यस्तै हुन्छ क्या, आफू हारेको हुन्छ, यस्तो दामी पर्फर्मेन्स हुन्छ, त्यही कुराले चिन्छ क्या जित विनर भन्दा पनि, त्यही भयो होला सायद होइन यो।
हजुर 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 हजुर, सायद त्यस्तो। हजुर त्यस्तो।
या ओके, नेक्स्ट पिक्चरमा जाउँ है। This is the one होइन त, हिस्टोरिक मोमेन्ट फर नेपाल।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो मोमेन्ट ग्र्याब गर्दाखेरि?
यो मेरो अस्ति भर्खर अक्टोबर 26 लास्ट फाइट, जब म लाइक डबल च्याम्प भएँ, त्यही हो। हिट त अब मैले चारचोटि डिफेन्ड, लाइक चारचोटि डिफेन्ड गरेको। अनि यो आइएसकेको वर्ल्डको टाइटल अब जब लिएँ, त्यति बेलाको पिक्चर हो भनौँ न।
यो मोमेन्ट के थियो when you one, होइन? हिस्टोरिक मोमेन्ट क्रिएट भइसक्यो।
हजुर।
त्यो फिलिङ्स त हुन्छ नि?
हजुर।
होइन?
हजुर, लाइक यस्तो हो दाइ, मलाई मनपर्ने फाइटर भनेको के भन्छ यो मैले लाइक यस्तो के अरे, मलाई मनपर्ने फाइटर भनेको युएफसीको कोनर मग्रेगर तपाईँलाई थाहा छ होला।
हो।
मैले जबदेखि किक बक्सिङ स्टार्ट गरेँ, मैले उसलाई हेरेँ दाइ, होइन? अनि मलाई पनि जब म एक दिन चाहिँ म लाइक जब कोनर मग्रेगरले दुईवटा बेल्ट लिएर के भन्छ यसरी रिङमा पिक्चर पोज गरेको थियो, एक दिन म पनि यस्तै गर्छु भनेको थिएँ।
पिक्चर पोज
अनि मैले त्यो लाइक यति चाँडै हुन्छ भनेर मैले सोचेको पनि थिएन कि दाइ। मैले भर्खर किक बक्सिङ सुरु गरेको, म जापान गएको 9 वर्ष भयो, किक बक्सिङ सुरु गरेको 8 वर्ष भयो, प्रोफेसनल भएको भर्खर 7 वर्ष भयो कि दाइ। अनि मैले यति चाँडै मैले यहाँसम्म गर्छु भनेर मैले सोचेको पनि थिएन। अनि त्यसपछि अब लास्ट फाइटमा भयो। अनि like just I was living, like I was in the moment होइन दाइ, I was going with the flow यस्तै। अनि लाइक सोचेको यस्तै गर्छु भनेर सोच्दा भन्दै पनि किनकिन लाइक बेल्ट पाएपछि म आफै त्यो रिङमा चढेर बेल्ट दुइटा देखाएर हाम्रो नेपाली लाइक एकदम आउनुभएको थियो मलाई सपोर्ट गर्नको लागि हलसम्म।
ए ओके, ए ओके।
अनि सबैलाई बेल्टहरू देखाएर। हजुर
अनि त्यस्तो हुन्छ, कसैलाई आइडलाइज गरिराखेको मान्छेसँग रिलेट हुन्छ क्या, किन आफूले आइडलाइज गरिराखेको थियो।
हजुर हजुर
अनि यो विनिङ मोमेन्टमा why not, उसले पनि पोज दिएको, मैले पनि त्यो दिन्छु भनेर पहिला थियो, तर त्यो मोमेन्टमा थिएन होला, तर भयो।
हजुर, तर भयो, हुँदो रहेछ त।
हुन्छ, त्यो हुन्छ।
हजुर
ओके, यो चाहिँ अब तपाईँको एयरपोर्टमा होइन, विनिङ मोमेन्ट पछि I think तपाईँको साथीभाइ, I think अर्गनाइजेसनको केही साथीहरू आयो होला।
हजुर, एयरपोर्ट। हजुर।
जुन सम्मान तपाईँले पाउनुपर्ने हो, जसरी welcome हुन्छ अरू स्पोर्ट्समा होइन, नेपाललाई रिप्रेजेन्ट गरेपछि, नेपालले जितेपछि या भनौँ राम्रो पर्फर्मेन्स गरेपछि जसरी आउनुहुन्छ नि दर्शकहरू, गभर्मेन्ट लेभलबाट मान्छेहरू, त्यो चाहिँ देखेको थिएन मैले।
हजुर हजुर हजुर
केही मान्छेहरू चाहिँ थिए।
हजुर, त्यही हो। यस्तो मेरो अस्ति लास्ट म यो भर्खर आउँदाखेरिको हो पिक्चर एयरपोर्टमा, मेरो फ्यामिलीहरू अनि मेरो लाइक हाम्रो घरतिरको मेरो दाईहरू, सिनियर दाईहरू, मेरो अङ्कलहरू भनौँ न सबैजना। अनि त्यही अलिअलि के भन्छ हाम्रो म चाहिँ चन्द्रगिरी नगरपालिकाको हो, अनि त्यहाँबाट चाहिँ अलिअलि आइदिनु भएको थियो।
ए ओके, ओके, सपोर्ट गर्नु।
हजुर, सपोर्ट गर्नुलाई, यसो welcome गर्नुको लागि।
ओके,
हजुर।
तपाईँलाई चाहिँ के लागेको थियो, जस्तो एउटा खुसीको क्षण हो नि त होइन, तपाईँ यति एक्साइटमेन्टको साथ नेपाल फर्किनु भयो विथ च्याम्पियनसिप बेल्ट होइन, एक्सपेक्ट गर्नुभएको थियो?
हजुर। हजुर हजुर।
किन तपाईँले त अति न्युजहरू देखिराख्नु भएको थियो होला नि त, फुटबल, क्रिकेटको होइन, भलिबलको, जब उहाँहरू आउनुहुन्छ कसरी welcome गर्छ अडियन्सले, नेपाली जनताले, त्यस्तै सोच्नु भएको थियो कि होइन जे हुन्छ हुन्छ भनेर आउनु भएको थियो?
हजुर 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 हजुर।
Just be true.
Just be true मैले भन्दाखेरि त्यही हो, यस्तो म योभन्दा अगाडि लाइक 6 वर्ष अगाडि नेपाल आउँदाखेरि चाहिँ अलिअलि त्यति बेला पनि अलिअलि आइदिनु भएको थियो एयरपोर्टमा, त्यति नै अलिअलि आइदिनुहुन्छ होला भनेर मैले सोचेको थिएँ। तर यति बेला चाहिँ हल्का धेरै आइदिनु भएको थियो। तर त्यो धेरै भन्दा पनि त्यो लाइक सरकारभन्दा पनि हाम्रो मेरो आफ्नो मान्छेहरू भनौँ न।
बढी थियो।
हजुर। अनि अर्को कुरा चाहिँ के भने लाइक मैले सोचेको चाहिँ कि मलाई आफ्नो लागेको कुरा हो दाइ, हाम्रो फुटबल प्लेयरहरू, क्रिकेट प्लेयरहरू हुन्छ नि दाइ, उनीहरूलाई एयरपोर्टबाट निस्किने बित्तिकै भिआइपीबाट लिएर आउने दाइ, त्यो हुन्छ नि दाइ, भिआइपीबाट लिएर आउने त्यस्तो।
हो, हुन्छ।
अनि के अरे म त्यस्तो चाहिँ अब लाइक आफूलाई मलाई गरेन भनेर होइन दाइ होइन, तर त्यो नचिनी रहेछ भन्ने भनौँ न।
होइन, वर्ल्ड च्याम्पियन भएपछि डेफिनेटली भिआइपी होइन, भिभिआइपी ट्रिटमेन्ट नै दिनुपर्छ खास होइन।
अच्छा।
मैले भनेँ नि, स्पोर्ट्स यस्तो सिन हो वर्ल्डमै जसले देशलाई एकदम बेटर वेमा चिनाउँछ क्या, जुन नेपालमा भइ नै रहेछ।
हजुर
तर तपाईँले भने जस्तै कुनै स्पोर्ट्सको लागि चाहिँ दामी छ, कुनै स्पोर्ट्सको लागि चाहिँ ठिकै छ, गऱ्यो गऱ्यो भन्ने।
हजुर
तर यो त खतरा हो नि त, यो बेल्ट वर्ल्ड च्याम्पियन हो, not a joke होइन।
हजुर
अब धेरैजनालाई आइएसकेको बारेमा थाहा छैन भने प्लिज गुगल गर्नु होला होइन, सायद थाहा हुन्छ नि त।
हजुर
त्यो ठुलो एकदमै अर्गनाइजेसन, वर्ल्ड च्याम्पियनसिप हुन्छ नि, त्यहाँबाट अपरेट हुन्छ होइन, त्यसको च्याम्पियन तपाईँ हुनुभएको छ from Nepal, not a joke, it's not a joke.
हजुर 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 हजुर।
Okay, यो बेल्ट अहिले तपाईँले धेरैचोटि हुन्छ नि, हेर्नु पनि हुन्छ होला, फिल गर्नु पनि हुन्छ होला नजिकबाट, it's your dream होइन?
हजुर हजुर।
अहिले कस्तो छ लाइक हुन्छ नि फिल टाइम टु टाइम तपाईँले गर्नुहुन्छ when you look at this belt?
यस्तो हो दाइ, अब मैले
एकछिन।
के भन्छ, किक बक्सिङ सुरु गर्दाखेरि च्याम्पियन हुने त अब लाइक गेम खेल्न सुरु गरेपछि च्याम्पियन हुने त सबैको सोच त हुन्छ त होइन। तर यति चाँडै च्याम्पियन हुन्छ भनेर मैले सोचेको चाहिँ थिएन दाइ। लाइक यस्तो मेरो ड्याडी पनि पहिल्यैदेखि मार्सल आर्ट्समा हुन्थ्यो, अनि यहीँ नेपालदेखि नै कराटे खेल्नुभयो, किकबक्सिङ कराटे खेल्नुभयो, नेपाल च्याम्पियन हुनुभयो। त्यहाँबाट पनि धेरै लाइक बाहिर गएर पनि गेमहरू खेल्नुभयो। अनि K1मा फर्स्ट फाइटर नेपालबाट खेल्नुभएको पनि मेरो ड्याडी नै हुनुहुन्छ, देव कुमार घिमिरे।
ए ओके।
हजुर। अनि त्यसपछि त्यही हो, ड्याडीले पनि अब ड्याडीले गेम खेल्नु त भयो तर च्याम्पियन चाहिँ बेल्टसम्म चाहिँ पुग्नु भएन। अनि मैले नेपाल, अनि मैले जापान गएर सुरु गर्दाखेरि चाहिँ अब च्याम्पियन त म गेम खेल्न त सुरु गरेँ, तर यो च्याम्पियन चाहिँ जसरी पनि म हुन्छु, मेरो ड्याडीले जे गर्न चाहनु भएको थियो जे तर गर्न सक्नु भएन त्यो म गरेर मेरो ड्याडीलाई म गिफ्ट गर्न चाहन्छु भनेर त्यो सोचेर मैले गरेँ। अब गर्दा गर्दा त यति चाँडै हुन्छ भनेर त सोचेको थिएन, तर हुँदाखेरि चाहिँ एकदम खुसी लाग्ने होइन। अनि मलाई मेरो ड्याडीले नै ट्रेन गर्नुहुन्छ।
अझै पनि नाइस।
हजुर, मलाई मेरो ड्याडीले मेरो मेन ट्रेनर भनौँ न, मेरो ड्याडी नै मेरो ट्रेनर हो।
उहाँ पनि जापानमै हुनुहुन्छ कि?
उहाँ पनि जापानमा हुनुहुन्छ।
ओके।
अनि त्यसपछि मलाई ड्याडीले नै किक पनि हान्न, पन्च पनि हान्न सबै मलाई ड्याडीले सिकाउनु भएको होइन। अनि जब ड्याडी मेरो कर्नर, मेरो एभ्री फाइटमा मेरो ड्याडी मेरो कर्नरमा हुनुहुन्छ, लाइक एभ्री फाइटमा मेरो ड्याडी कर्नरमा हुन्छ।
ओके
अनि मेरो यो बेल्टको बेला पनि, यो बेल्टको बेला पनि, लाइक एभ्री फाइटमा लाइक ड्याडीलाई जब ड्याडीको अगाडि यो बेल्ट हुन्छ नि त एकदम खुसी।
ओके। खुसी लाग्छ।
हजुर
यो बेल्ट आउने बित्तिकै फर्स्टमा ड्याडी सम्झिनुहुन्छ, तर एउटा गिफ्ट के हो भने ड्याडीलाई मात्र भएन क्या गिफ्ट, यो फुल अन देशको लागि भइदियो क्या।
हजुर हजुर। लाइक यो त अभियसली सबै नेपालको लागि हो नि त होइन त।
त्यसको लागि चाहिँ thank you so much हाम्रो तर्फबाट होइन, मैले रिप्रेजेन्ट गरेर सम्पूर्ण नेपालीको तर्फबाट thank you so much पनि भन्न चाहन्छु होइन।
हजुर हजुर
अब बिस्तारै बिस्तारै तपाईँलाई अझै सपोर्ट होइन, it's not necessary financial सपोर्टै हुनुपर्छ, बट एउटा मेन कुरा के भने आफूले गरेको अचिभमेन्टमा चाहिँ सबैजनाले एउटा रेस्पेक्ट मात्रै दियो भने I think यो ठुलो मोटिभेसन हुन्छ क्या।
हजुर हजुर हजुर। त्यो तपाईँले भर्खर भन्नुभएको जस्तै त्यो फाइनेन्सियल्ली नभए पनि नेपाली चिन्दोस् भन्ने हुन्छ नि त, सरकारले चिन्दोस्।
हो नि, राइट।
लाइक नेपाली, हाम्रो नेपालीहरूले मैले तपाईँलाई अघि पनि भने, मलाई नेपालीभन्दा बढी दाइ जापानीले चिन्छ कि दाइ। मेरो इन्स्टामा पनि फलोवर हेर्नुभयो भने त होइन, नेपालभन्दा बढी जापानबाट फलोवरहरू बढी छ कि दाइ। त्यही हो, मैले अब म नेपाल नआएको भएर पनि हुनसक्छ, म गएदेखि अब 6 वर्षपछि नेपाल आएको छु। अनि त्यही हो, मलाई आफूलाई के लाग्छ भने मलाई नेपालीहरूले चिन्दोस् जस्तो लाग्छ दाइ।
एउटा कुरा जस्तो अबिरललाई सायद एउटा मिसकम्युनिकेसन पनि हुनसक्छ, किन हामी नेगेटिभ साइडतिर पनि नजाउँ र पोजिटिभ साइडतिर पनि जाउँ।
हजुर
तपाईँ त्यहीँ बस्नुभयो, त्यहीँ खेल्नुभयो होइन, त्यहीँ अर्गनाइजेसनमै हुर्किनु भयो भनौँ न, यो बेल्टको लागि प्र्याक्टिस गर्दाखेरि सायद यताको अर्गनाइजेसनसँग तपाईँको टिम मेम्बर्स या म्यानेजर जो हुन्छ प्रपर कनेक्सन पनि नभएको हो कि?
हजुर हजुर हजुर। होइन दाइ, त्यस्तो होइन दाइ।
ओके।
म यहाँको मेरो यहाँ नेपालको फाइटरहरू पनि धेरै म कनेक्सनमा छु दाइ होइन।
ए ओके।
मेरो ड्याडी, मैले तपाईँलाई अघि पनि भनेँ, मेरो ड्याडी पनि पहिला यहाँ नेपालमै फाइटर हुनुहुन्थ्यो। मेरो ड्याडीको पनि मेरो ड्याडी पहिला रङ्गशालामा सिकाउने सबै सबै दाइ, त्यो नेपालमा कनेक्सन नभएको होइन दाइ।
ए
म यहीँ 16 वर्ष नेपालमा बसेर गएको हो दाइ। ड्याडी अहिले जापान जानुभएको 15 वर्ष, 14-15 वर्ष भयो। त्यति बेलासम्म त नेपालमै हुनुहुन्थ्यो, कनेक्सन नभएको होइन दाइ। तर
होइन, मतलब कन्भर्सेसन प्रपर नभए, कम्युनिकेसन।
त्यस्तो पनि लाइक कम्युनिकेसन भइरहेको हुन्छ दाइ। एभ्री लाइक मेरो फाइटहरूमा पनि म यहाँ नेपालको फाइटरहरू भनौँ न सँग नेपालको मान्छेहरूसँग म कम्युनिकेसन गरेर हुन्छु।
ए ओके। किक बक्सिङ अर्गनाइजेसनसँग तपाईँको नेपालमा चाहिँ कनेक्सन भन्दा पनि कम्युनिकेसन नभएको हो कि?
हजुर, सायद हुनसक्छ दाइ, त्यो पनि
सक्छ।
लाइक हुनसक्छ। हजुर
अब नेक्स्ट टाइमदेखि एउटा सानो हाम्रो पनि किनभने एडभाइस, किनभने तपाईँ बाहिर हुनुहुन्छ, बाहिर खेल्नुहुन्छ, यहाँको सम्बन्धित अर्गनाइजेसनसँग लिङ्क भइदियो भने I think अलिक बेटर हुनसक्छ क्या।
हजुर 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 हजुर
अब जे भयो भयो होइन, अब तपाईँले देशको लागि यत्रो ठुलो हिस्टोरिक मोमेन्ट क्रिएट गर्नुभएको छ, वर्ल्ड च्याम्पियन हुनुभएको छ किक बक्सिङमा भनेपछि अब ध्यान त डेफिनेटली जान्छ, तर अपकमिङ म्याचेस टाइटल्सहरूमा चाहिँ हजुरको टिमबाट चाहिँ अप्रोच होस्।
हजुर हजुर हजुर। त्यो हजुर, नेपालमा त्यो चाहिँ अब म गर्न ट्राई गर्छु होइन।
तपाईँ बाहिर हुनुहुन्छ नि त। या,
अब एभ्री फाइटमा चाहिँ हुनुभयो, फाइटको अगाडि चाहिँ म नेपालको अर्गनाइजेसनहरूमा पनि फाइट हुनु लाग्छ भनेर लाइक उनीहरूलाई, हाम्रो नेपाली अर्गनाइजेसनलाई पनि एनाउन्स लाइक टाइपको गर्छु।
गर्नुपर्छ। यहाँ लेटर पठाउँदा नि हुन्छ, अर एल्स यहाँ तपाईँले धेरैजना चिन्नुहुन्छ नि त, नेपाली अर्गनाइजेसनहरूसँग कनेक्सन छ, नजिक छ, उहाँहरूलाई भनिदियो भने I think केही न केही हुन्छ क्या।
हजुर। हजुर। हजुर।
किनभने यो रिप्रेजेन्टिङ नेपाल नि त, होइन?
हजुर।
अब चाहिँ सायद त्यस्तो कुराहरू नहोला, तर हामी पनि चाहन्छौँ तपाईँको एचिभमेन्टबाट चाहिँ सबैजनाले चाहिँ जुन अहिले प्राउड मोमेन्ट फिल गरिरहेको छ, at the same point respect plus अझै प्रिफरेन्स दियोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर।
तपाईँलाई त नचाहेला, होइन, त्यो ठिक छ, बट हामी चाहन्छौँ त्यो भनौँ न हस्पिटालिटी मिल्नुपर्छ जस्तो लाग्छ कि तपाईँलाई।
होइन, हजुर।
ओके, ओभरअल तपाईँले भन्यो 9 इयर्स तपाईँ बस्नुभयो, होइन?
हजुर।
When did you decide म अब जापान नै बस्छु भनेर, कि तपाईँ केही चाहिँ सिलसिलामा जानुभएको थियो?
होइन, यस्तो हो त, म मेरो ड्याडी 2009मा जानुभएको जापान। ड्याडी जानुभयो, अनि त्यसपछि मम्मी जानुभयो। म चाहिँ यहाँ म र मेरो बहिनी चाहिँ हाम्रो जोइन्ट फ्यामिली हो। अनि यहाँ नेपालमा हामी मेरो हाम्रो अरू हाम्रो अङ्कल, मेरो हजुरबा हजुरआमा अङ्कल आन्टीहरूसँग म बसेको थिएँ। अनि 6 वर्ष मेरो ड्याडी, म र मेरो ड्याडी, म ड्याडी मम्मी र म र बहिनी चाहिँ 6 वर्ष हामी छुट्यो क्या। अनि त्यसपछि ड्याडी उता गएर, ड्याडीले उता गएर राख्नु भएको थियो। अनि हामी चाहिँ, म चाहिँ यतै पढ्ने, यतै गरिरहेको थिएँ। अनि त्यसपछि 11 पढिरहेको बेला मेरो भिजा लाग्यो। अनि त्यसपछि म त्यति बेला म 16 आवर्स 16 रनिङ होइन दाइ। अनि गएँ म जापान गएँ। अनि त्यहाँबाट बसाइ सुरु भयो जापानमा।
अनि किक बक्सिङ त्यहीँबाट सुरु भयो कि यतैबाट केही थियो त्यस्तो?
होइन दाइ, यतातिर त केही थिएन दाइ।
थिएन है?
यतातिर त लाइक के भन्ने अब, भनौँ भने अब केही न लाइक भनौँ न, लाइक बच्चे अब थानकोटतिर बस्ने दाइ, सानो बच्चै भनौँ न।
अरू कुनै स्पोर्ट मन पर्थ्यो?
स्पोर्ट्स मैले केही स्पोर्ट्स गरेको थिइनँ दाइ, केही पनि गरेको छुइनँ।
ए, डिरेक्टली त्यहाँ जानुभयो, किक बक्सिङबाटै सुरु भयो?
हजुर, उता गएर लाइक म हेर्थेँ, मेरो ड्याडीले गर्नुहुन्थ्यो, मैले त्यो हेर्थेँ, ड्याडीले सिकाउनु पनि हुन्थ्यो, म हेर्न पनि जान्थेँ त्यो सिकाइरहेको ठाउँमा, तर आफैले चाहिँ गरेको थिएन।
ए ओके ओके
अनि त्यसपछि जब म जापान गएँ, अनि त्यति बेला मैले पनि त्यति बेला पनि म गर्छु नै भनेर म गरेको होइन कि दाइ।
ए ओके।
जापान गएँ, केही जापानिज बोल्न आउँथेन दाइ, अनि इङ्ग्लिस युज नहुने जापानमा, घरमा लाइक अनि 11 पढ्दा पढ्दै गएको थिएँ, पढाइ पनि यताउता भयो। अनि त्यसपछि स्कुल हाई स्कुल छिरौँ भन्ने पनि नमिल्ने भयो। अनि लाइक एकदम केही गर्ने नै भएन क्या दाइ। अनि काम गरौँ भने काम पनि गर्नु केही पनि नमिल्दै, अनि घर बस्दा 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 दिक्क हुने क्या दाइ। अनि ड्याडीले सिकाउनु हुन्थ्यो ड्याडीको क्लबमा, अनि ड्याडीले ल हिँड्न त अब हल्का लाइक फ्री टाइममा गर्न त अलिअलि भनेर, अनि लाइक फ्री टाइमको लागि भनौँ न गएँ गरेँ। अनि त्यसपछि त्यहाँबाट गर्दा गर्दा फर्स्ट फाइट ड्याडीले ल खेल एउटा फाइट खेल भनेर खेलाउनु भयो। त्यसमा फर्स्ट फाइटमा मैले लाइक राम्रै फाइटरसँग गेम खेलेँ, लाइक एमेचर फाइट हो, एमेचर फाइटमा राम्रै फाइटरसँग लाइक मभन्दा धेरै एक्सपिरियन्स फाइटरसँग खेलेर मैले जितेँ।
एमेचर फाइट
त्यसपछि अनि त्यसपछि त्यो फाइट जितेपछि अनि बल्ल मलाई म फाइटतिरै लाग्नुपर्छ क्या हो भनेर आयो आफूभित्र। अनि त्यसपछि त्यहाँबाट अनि सिरियस भएर गर्नु थालेको थिएँ।
अहिले त बवाल नै भइरहेको छ है।
अहिले त बबाल भन्नाले
अब what next? जस्तो वर्ल्ड च्याम्पियन हुनु भयो, योभन्दा पनि ठुलो टाइटल्सहरू केही छ अरू?
हजुर छ दाइ।
ओके,
आइएसके भनेको त अब आइएसके पनि ठुलै हो दाइ, तर अब अहिलेको म चाहिँ किक बक्सिङ फाइटर भएँ।
ठुलै हो।
यदि म एमएमए फाइटर भए भने मलाई युएफसी भनेर हुन्थ्यो नि त होइन।
हो हो,
म किक बक्सिङ भएको भएर किक बक्सिङको चाहिँ अहिले म K1 पनि अघि फोटोमा पनि भयो, K1मा पनि खेलेँ मैले। अब K1को पनि लाइक K1 champion हो भने त मेरो यो आइएसके च्याम्पियन त भएँ, अब K1को च्याम्पियन चाहिँ अझै नेपालबाट कोही पनि भएको छैन क्या दाइ। हाम्रो साउथ एसियाबाट कोही पनि भएको छैन क्या दाइ अझै पनि K1को।
अझै पनि के वानको ए
हजुर। अनि आइएसकेको पनि साउथ एसियाबाट सायद म I'm the first one to be the world के। अनि त्यसपछि अनि K1बाट पनि भएको छैन, K1मा भएको छैन। K1को अब च्याम्पियन हुने त त्यो मेरो लाइक
ड्रिम।
ड्रिम भनौँ न। हजुर नेक्स्ट is K1 होइन दाइ।
अब नेक्स्ट K1, okay.
अनि त्यसपछि K1 भन्दा पनि अहिले अर्को पनि एउटा छ वान च्याम्पियनसिप, तपाईँलाई पनि थाहा छ होला सायद।
One championship, हो हो हो।
हजुर, वान च्याम्पियनसिप त अहिले नेक्स्ट लेभल हो दाइ।
ओके
वान च्याम्पियनसिपमा चाहिँ मलाई के भइरहेछ भने अहिले मेरो अफर, मलाई अफर त लाइक खेल्ने हो भने म अहिले मेरो फाइट भयो भने फाइट क्याम्पको लागि चाहिँ म थाइल्यान्ड जान्छु कि दाइ।
ओके।
थाइल्यान्डको टाइगर मुए थाई भन्ने लाइक टप टिम हो त होइन, लाइक हाम्रो थाइल्यान्डको वर्ल्डकै टप टिम भनौँ न टाइगर मुए थाई भनेको। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको अब म्यानेजरले वान च्याम्पियनसिप खेल्छस् भने हामी मिलाउँछु भन्छ दाइ। तर मेरो कन्ट्र्याक्ट छ क्या दाइ जापानमा, हिटसँग भनौँ K1सँग भनौँ न कन्ट्र्याक्ट छ।
हिटसँग। ए ओके।
अनि त्यो कन्ट्र्याक्ट नसकेसम्म मैले त्यो अर्गनाइजेसनबाट बाहिर खेल्न नमिल्ने भयो कि दाइ।
ए कति कति वर्ष छ अब अझै कन्ट्र्याक्ट?
अझै हल्का, अब हल्का छ, हल्का छ।
हल्का छ, तर खेल्न चाहिँ मन तपाईँलाई वान च्याम्पियनसिप।
खेल्न त वान च्याम्पियनसिप खेल्न त लाइक दाइ कहाँ। अनि वान च्याम्पियनसिपमा त नेपालबाट त खेलेको भने एकजना फाइटर हो दाइ, हाम्रो रविन्द्र राठ।
ओके,
अब किक बक्सिङबाट त कोही पनि छैन दाइ।
छैन
वान च्याम्पियनसिप त अहिले नेक्स्ट लेभल हो दाइ।
है।
त्यहाँ त खेल्न त मान्छेहरू अहिले कति सबै एभ्री फाइटरको ड्रिम भनेको वान च्याम्पियनसिप खेल्ने हो क्या दाइ।
ओके,
त्यो वान च्याम्पियनसिप पनि खेल्ने अब एउटा त्यो ड्रिम भन्दा पनि ड्रिम नभनौँ, म गर्छु दाइ, I will दाइ।
गर्छ। सो वान च्याम्पियनसिप अनि K1, या दुइटा चाहिँ एउटा टार्गेटमा छ।
K1 हजुर हजुर
ओके, नाइस। अब हामीले यो पडकास्टलाई छोटो मिठो बनाउन चाहन्छौँ होइन, किनभने तपाईँको मेन कुराहरूलाई हामीले फोकस गर्न पायौँ भने I think थोरै भयो भने फाइदा हुन्छ कि भन्ने आश छ होइन।
हजुर हजुर हजुर
जस्तो अब what do you expect, जस्तो तपाईँले यस्तो राम्रो एउटा अचिभमेन्ट देशलाई चिनाउनु भयो, वर्ल्ड च्याम्पियन, नेपाली गभर्मेन्टले या भनौँ किक बक्सिङ एसोसिएसनले एक दुईवटा स्टेप यस्तो चाल्दियो भने चाहिँ हामीलाई सहज हुन्छ है भन्ने के छ, के लाग्छ?
हजुर हजुर हजुर। हामी फाइटरहरूको के हुन्छ भने लाइक फुटबल क्रिकेट भनेको भलिबल बास्केटबल त्यस्तो हुँदैन नि त। हामी त एक्लैले खेल्ने गेम हो त। अनि प्रोफेसनल भनेपछि त अब लाइक अनि अझ किक बक्सिङ मार्सल आर्ट्स भनेको त अब आफ्नो ज्यानले लाइक के भन्छ त्यो अब के भन्छ फाइट गेम हो नि त है। सर्टेन टाइम हो त्यो, कहिले के हुन्छ थाहा हुँदैन त होइन। ट्रेनिङ पनि गर्नु पऱ्यो, लाइक यस्तो हो ट्रेनिङ पनि मैले लाइक ट्रेनिङ पनि गरिरहेकै हुन्छु, काम पनि गर्नु पऱ्यो त जापानमा बसेर यत्तिकै त हुँदैन नि त होइन। अनि ट्रेनिङ गरेर मात्रै त हुँदैन त, फाइट खेलेर मात्रै त्यो एउटा फाइट खेलेर कति आउँछ त होइन त। त्यो इन्कम लाइक भनौँ न फाइट पर्स अब त्यही हो। अनि काम पनि गरेर हुन्छु। अहिले मलाई चाहिँ के छ भने एउटा सपोर्ट के छ भने मेरो ड्याडी हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, म ड्याडी मम्मीसँग बसेको भएर मलाई हल्का सपोर्ट भइरहेछ त होइन अहिलेसम्म।
अहिलेसम्म
हजुर। अनि काम पनि मैले लाइक यस्तो हो, काम पनि अलिअलि हल्का काम गर्दै ट्रेनिङ गर्दै गरेर आएको छु। अनि जब मेरो फाइट क्याम्प सुरु हुन्छ त्यति बेला मात्रै मैले हल्का काम घटाएर आफ्नो ट्रेनिङमा लाइक मेन फोकस गरेर गरिरहेको हुन्छु। अनि त्यही हो फुटबलहरू हाम्रो नेपालमा जब म हेर्छु अब फाइनेन्सियल सपोर्ट भयो भने चाहिँ त्यो भन्नाले लाइक त्यो मलाई चाहिन्छ भन्ने होइन त होइन, त्यो यस्तो हो के अब के भन्छ त्यही हो हल्का गभर्मेन्टले सपोर्टहरू गरिदियो भने त्यो लाइक आफूलाई जब लाइक हामी फाइटमा जब एउटा म फाइट खेल्दाखेरि त्यो फाइटमा मात्रै मलाई फोकस गर्ने केही लाइक त्यो मिल्यो भने त होइन, त्यो फाइट खेल्ने बेला त्यो ट्रेनिङ गर्दा पनि काम गर्नुपर्ने भनेर त्यो हुन्छ नि त है।
मिलेर जुगाड गर्नुपर्ने भन्ने त्यस्तो चाहिँ नहोस्, गभर्मेन्टबाट थोरै सपोर्ट भइदियो भने आफू फोकस भएर ट्रेनिङ गर्न पाएँ नि त।
हजुर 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 एकदम त हजुर
अलिकति मलाई चाहिँ खड्केको त्यही अघि तपाईँलाई मैले भने सायद तपाईँहरूको कम्युनिकेसन बेटर वेमा नभएको होला, तपाईँको टिम र यताको एसोसिएसन या गभर्मेन्ट होइन, अलिकति कम्युनिकेसन नभएर मात्रै हुनसक्छ।
हजुर हजुर
अर एल्स I think सपोर्टको कन्टेक्समा कोही देशको लागि रिप्रेजेन्ट गर्दैछ भने गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर
कुनै कुनै फेजमा अलिकति अप्स एन्ड डाउन्स होला, तर अहिले चाहिँ स्पोर्ट्सलाई अलिकति हेर्ने तरिका अलिक पोजिटिभ, अझै धेरै पोजिटिभ भएको छ नेपालमा
हजुर हजुर अहिले त्यसमा हजुर
होइन। सो अहिले स्पोर्टको माहौल नेपालमा तपाईँको हिसाबमा कस्तो छ जस्तो लाग्छ?
हजुर। अहिले नेपालमा दाइ मलाई अब मलाई भन्न कस्तो गरेर लाग्छ होइन, म 9 वर्ष भयो त जापानमा बसेको, मलाई नेपालमा त्यति साह्रो पनि अब नेपालमा कस्तो छ दाइ होइन, मैले सुनेको अनुसार चाहिँ होइन, के अरे हाम्रो अहिले के अरे फुटबलको गेमहरू पनि भएको छैन अरे कि दाइ।
धेरै भयो।
त्यो लिगहरू पनि भएको छैन।
लिगहरू।
त्यस्तो अब हेर्नु त, अब त्यो लिग भएन भने त अब प्लेयरहरूलाई त के गर्नु दाइ?
गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ नि त होइन। अब हामी फाइटरहरू पनि लाइक अब नेपालमा पनि अब त्यो लिग फुटबलको लागि लिग गरिदिने यस्तो। अहिले म नेपाल आएदेखि मैले धेरै बुझिरहेको छु दाइ, फाइटरहरूको पनि होइन दाइ, धेरै फाइटरहरू छ कि राम्रो राम्रो फाइटरहरू, तर टुर्नामेन्ट छैन कि दाइ।
टुर्नामेन्ट्स भएको छैन।
उनीहरू ट्रेनिङ मात्रै गरिरहेको छ कि दाइ। त्यो ट्रेनिङ गरेको अनुसार उनीहरूले टुर्नामेन्ट पनि भयो भने त उनीहरूलाई कति हेल्प हुन्छ दाइ। होइन दाइ?
सर्भाइभ गर्न एकदम इजी हुन्छ यहाँ।
हजुर दाइ, त्यही हो। अब फुटबलको लागि लिग गरिदिने, फाइटरहरूको लागि टुर्नामेन्टहरू गरिदिने, त्यस्तो गरिदियो भने त दाइ अब नेपालको स्पोर्ट्स पनि जान्छ नि दाइ, माथि जान्छ नि दाइ।
लिगहरू हुनुभयो। जान्छ।
अहिले नेपालमा त्यस्तो केही छैन दाइ।
क्रिकेटको कन्टेक्समा त दामी भइरहेछ होइन, तर तपाईँले भने जस्तै जुन अरू खेलमा पनि हुनुपर्ने जुन डोमेस्टिक लिग्सहरू भनौँ न, टुर्नामेन्ट्सहरू, त्यो चाहिँ भएको छैन हो।
हजुर एकदम। हजुर हजुर हजुर, त्यही अब।
झन् झन् अहिले त यो फाइट्सहरूको कन्टेक्समा त धेरै कम छ होला है, धेरै कम, धेरै कम।
हजुर, फाइटरहरू त मैले कहाँ दाइ, त्यो नेपालमा नेपालको फाइटरहरू म जापान हुँदाखेरि मैले नेपालको फाइटरहरू चिन्दै चिन्दैन दाइ। यहाँ आएपछि बल्ल अलिअलि चिन्नु थाल्यो। अब नेपालमा फाइटरहरू पनि रहेछ, राम्रो राम्रो फाइटर रहेछ भने त्यो नेपाल रहेछ, तर थाहा छ, थाहा हुँदैन दाइ। हेर्नु न त्यो अब कमसेकम लाइक त्यो गेम भएर उनीहरूले माथि राइज भयो भने बल्ल चिन्ने हो नि त सबैले होइन। त्यो राम्रो फाइटर छ, त्यही पनि के गेमहरू भएन भने त उनीहरूले चिन्दै चिन्दैन त कसैले।
त्यो त नेपालमा स्पोर्ट्सको लागि यस्तो खतरा खतरा ट्यालेन्ट्सहरू छ क्या, तर त्यही अलिकति फोकस्ड कम छ।
हजुर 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 हजुर
ग्रो चाहिँ भइरहेछ, तर यहाँ ग्रो कस्तो भने जितेको बेला चाहिँ सबै आउने, हार्दाखेरि चाहिँ कसैले सपोर्ट नगर्ने क्या, त्यो चाहिँ मजा आएन नि त होइन।
हजुर, कोही पनि त्यस्तो। हजुर, त्यो एउटा हो।
हार्दाखेरि पो झनै अझै सपोर्ट गर्नुपर्छ है भन्ने सोच हुनु पऱ्यो क्या होइन।
हजुर
अब तपाईँको कन्टेक्समा चाहिँ अझै अब गभर्मेन्ट लेभलबाट अझै सपोर्ट मिलोस् होइन, हामी त्यही नै चाहन्छौँ।
हजुर हजुर, त्यस हजुर, त्यो मिल्यो भने त एकदम त।
मिल्छ मिल्छ।
हजुर
अब हामी भयो, अब उमेश सरले धेरैवटा मिडियामा फोकस गरिराख्नु भएको छ, मिडिया थ्रुबाट पनि जानुपर्छ।
हजुर हजुर
अब मिडियाले इन्फर्मेसन पाएन होला, मिडियाको तर्फबाट पनि एक हिसाबले गल्ती भयो होला होइन, तर अब चाहिँ जितेर आउनु भएको छ नि त होइन।
हजुर हजुर
सो उमेश सरले गाइड गरिराख्नु भएको छ तपाईँलाई होइन, थ्रु मिडियामा पनि।
हजुर
I think केही न केही अब बेटर हुन्छ होला है।
हजुर, I hope so.
जस्तो फिजिकल फाइटको कन्टेक्स्ट आउँदाखेरि होइन, अब हुन त तपाईँको ड्याडले तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ, उहाँ त फ्यामिली त बुझ्नुहुन्छ, तर तपाईँलाई पनि कोही कोही बेला किनभने सर्टन एजमा हो नि त, जोस पनि हुन्छ, एभ्रिथिङ हुन्छ, तर त्यही सर्टन एजभित्र नराम्रो इन्सिडेन्ट गरिदियो भने त लास्टै लाइफै ड्यामेज हुन्छ नि त होइन।
हजुर हजुर हजुर, कहाँ त त्यसपछि त के गर्न, लाइक अब फाइट गेम भनेको फिजिकल गेम हो नि त होइन, फाइट गेम हो केही लाइक अब कोही प्यारालाइज भइदियो, लाइक हात के भइदियो, खुट्टा के भइदियो, त्यसपछि त केही गर्नु सकेन नि त।
हो नि, हो नि, डर लाग्दैन तपाईँलाई?
डर।
होइन, अब वर्ल्ड च्याम्पियनलाई मैले सोध्दैछु होइन, तर यो एउटा कस्तो भने हाम्रो क्युरियोसिटी, कोही कोही बेला डर पनि हुन्छ क्या थोरै, त्यो छ कि छैन भन्नु खोजेँ।
हजुर हजुर, डर दाइ, डर त डर भएको भए खेल्दैन होला दाइ होइन।
ओके।
अब त्यही हो, यस्तो हो, डर हुन्छ, त्यही पनि अब के भन्ने, लाइक आफूले चुज गरेको, आफूले यही चुज गर्यो होइन त, अब डराएर पनि भएन।
तपाईँले एभ्री टाइम देशको झन्डा ओढ्नुहुन्छ होइन, रिप्रेजेन्ट गर्नुहुन्छ, त्यो मोमेन्टमा चाहिँ कस्तो लाग्छ when you carry Nepal's flag?
हजुर हजुर, त्यही हो दाइ। अब जापानमा बसेर त होइन, नेपालको झन्डा जब मैले ओढेर लाइक रिङ इन्ट्री गर्छु नि त, I feel like the best.
हो
त्यो मेरो लागि सबभन्दा बेस्ट मोमेन्ट हो कि त त्यो। नेपाली गीत जब नेपाली गीत बजेर नेपाली झन्डा जब मैले बोकेर रिङभित्र छिर्छु दाइ, सबैले नेपालीको गीत सुनेर आउँछ दाइ, नेपालको झन्डा देखिरहेको हुन्छ, ओ नेपालबाट फाइटर आएछ भनेर सबैले चिन्छ नि दाइ। That's the best moment के दाइ, एकदम दाइ।
है।
हजुर
अरू यो पैसा, अरू यो अरू कुराहरू भनौँ न, गाडी होला या तपाईँको एउटा कुनै इच्छा होला जुन तपाईँले फ्यान्टासाइज गर्नुभयो, त्योभन्दा त देशको नाम आउने बित्तिकै it's on top, on top
हजुर हजुर हजुर, एकदम दाइ। त्यो भनेको गाडी पैसा भनेको त पछि दाइ, लाइक त्यो गेम पछि जितेपछि त आइहाल्छ नि त होइन।
आइहाल्छ, आइहाल्छ।
पहिला देशलाई चिनाउनु पऱ्यो त होइन, त्यही हो दाइ।
चिनाउनु पनि भयो।
चिनाएर छु दाइ।
ए अब देशले यो कन्टेक्समा चाहिँ अलिकति मिसकम्युनिकेसन नै जस्तो लाग्यो मलाई होइन पर्सनली, किनभने बुझ्दै गयो नि त होइन।
हजुर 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 हजुर
डेफिनेटली रिस त उठ्छ नि, सबै नेपाली जनतालाई रिस उठि पनि रह्यो होला होइन, तर कतिवटा कन्टेक्समा हामी ब्लेम मात्र नगरौँ, प्रोसेसले पनि मिलाउँ न, होइन?
हजुर, हजुर हजुर
आज तपाईँले भन्दै हुनुहुन्छ, उहाँहरूले पनि सुन्दै हुनुहुन्छ होला, सबै कुरा मिल्छ नि, होइन?
हजुर।
त्यस्तो लाग्छ। So anyways, one more time congratulations.
Thank you so much दाइ।
अनि नेपाली स्पोर्ट्सको कन्टेक्समा किक बक्सिङले पनि एउटा इतिहास रच्यो, होइन?
हजुर
नेपाललाई प्राउड गराएको छ। मैले अगाडि पनि भने, अझै दामी दामी, जस्तो तपाईँको वान च्याम्पियनसिप र K1मा तपाईँको त्यो ड्रिम छ, त्यो पनि अचिभ होस्, हाम्रो शुभकामना छ।
हजुर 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 हजुर।
अब कति बस्नुहुन्छ नेपाल?
Thank you so much दाइ। नेपाल अब म वान वे मात्रै टिकट काटेर हो त होइन।
ए ओके ओके,
हजुर, 6 वर्षपछि आएको। तर यस्तो हो दाइ, म के भन्छ, मेरो अब अर्को नेक्स्ट फाइट पनि सुन टु बी अनाउन्स्ड होइन, चाँडै नै अनाउन्स हुन्छ नेक्स्ट फाइट। नेक्स्ट इयर छ मेरो फाइट, लाइक अब डेट मात्रै अनाउन्स गर्नु बाँकी हो। त्यही भएर सायद धेरै बस्यो भने अब 2 हप्ता बसेर जहाँ फर्किन्छु, फेरि क्याम्प सुरु हुन्छ, ट्रेनिङ सुरु हुन्छ।
जानुहुन्छ। ओके ओके, अब तपाईँको स्पेसल, अब तपाईँ हामी इन्स्टाग्राममा कनेक्ट भइहाल्छौँ।
हजुर हजुर
तपाईँको त्यस्तो फाइट्सहरू अनाउन्स गर्दाखेरि मलाई टेक्स्ट गरिदिनु होला, सो द्याट हामीले हाम्रो तर्फबाट न्युज फ्लो होस् है।
हजुर हुन्छ त। हजुर, हस् त, स्योर।
है, हामी पनि केही बुझेन भने सोध्छु, तपाईँलाई फोनै गरौँला, ठुलो कुरा छैन।
हस् त, हस् त, स्योर।
दामी दामी होस् तपाईँको यो गेमहरू, होइन?
हस् हजुर हस्।
इन्जर्ड नहुनुहोस्।
बल्ल दाइ बिगिनिङ मात्रै हो दाइ, होइन, बल्ल स्टार्ट मात्रै हो, अब यहाँबाट सुरु हुन्छ त होइन।
नाइस नाइस।
त्यही हो।
कति घन्टा चाहिँ ट्रेनिङ गर्नुहुन्छ?
दिनमा दाइ, दिनमा लाइक त्यो फाइट क्याम्प नभए बेला, फाइटहरू नभए बेला चाहिँ बिहान र बेलुका गरेर लाइक बिहान 2 बेलुका 2 भनौँ न, 4 घन्टा जति।
ओके, 4 घन्टा।
फाइट क्याम्प सुरु भएपछि त म बिहान लाइक 3 घन्टा जति हुन्छ, बेलुका 3 घन्टा हुन्छ। कहिलेकाहीँ दिउँसो लाइक त्यो अब दिउँसो फिजिकल ट्रेनिङहरू गर्दाखेरि 1 घन्टा, लाइक 6-7 घन्टा भनौँ न।
ए ओके,
फाइट क्याम्प भएको बेला त हल्का धेरै नै हुन्छ, रिकभरी टाइम हुन्छ त।
रिकभरी टाइम पनि होला नि? हुन्छ है, कोही कोही बेला ग्याप हुन्छ होला, सो that त्यो रिकभरी टाइमकै ग्याप।
हजुर, gap भन्नाले यस्तो हुन्छ, यस्तो हो के भन्छ, फाइट क्याम्पमा चाहिँ हाम्रो के हुन्छ भने it sleep train repeat हुन्छ कि त।
ए ओके
ऊ ट्रेनिङ गर्ने अनि खाने सुत्ने रेस्ट गर्ने अनि फेरि ट्रेनिङ गर्ने, रिकभरी गर्ने, फेरि ट्रेनिङ गर्ने।
ओके, रिकभरी पिरियड पनि त्यही फेजमै हुन्छ।
रिकभरी पिरियड पनि त्यसैमा हुन्छ है। अनि ट्रेनिङ चाहिँ के हुन्छ भने 1 week like 6 days training हुन्छ, अनि लाइक सन्डे चाहिँ एक दिन बिदा हुन्छ।
ए ओके, त्यो रिकभरी टाइम।
हजुर हजुर, त्यहाँ चाहिँ रिकभरी गरेर।
ओके,
हजुर
फ्युचर अझै ब्राइट देख्दैछु म, एउटा सानो एजमै वर्ल्ड च्याम्पियन, होइन?
हजुर, thank हजुर
धेरैले नेपाल देश छ र भन्ने क्वेसन मार्क हुँदा हुँदै तपाईँले, होइन, विश्वमै नेपालको झन्डालाई, नेपाललाई हुन्छ नि प्राउड बनाउनु भएको छ।
हजुर हजुर
Thank you so much. र जानुभन्दा अगाडि तपाईँलाई पनि घरको हाम्रो नेपाली प्रडक्ट घरको टक्क अचारबाट यो सानो गिफ्ट है।
हजुर, thank you so much. हजुर, thank you so much. हस्, thank you so मच.
है, अब तपाईँले अचार कति खानुहुन्छ थाहा छैन मलाई।
अचार त त्यही हो, अब वेट कट गर्नु थालेपछि म फेरि फाइटमा एभ्री फाइटमा मैले वेट कट गर्नुपर्छ दाइ। अब like more than 10 kgs weight cut गर्नुपर्छ।
ए
त्यति बेला त खानु भएन, त्योभन्दा अगाडि।
अरू खाने।
अहिले नेपालमा भएको बेला चाहिँ हजुर खान्छु दाइ।
Okay, one more time thank you. अनि के भन्न चाहनुहुन्छ तपाईँको फलोवर्सहरूलाई, वेल विसर्सहरूलाई?
अब म चाहिँ अब जापानमै बस्छु होइन दाइ, त्यही पनि नेपाललाई रिप्रेजेन्ट गरिरहेको हुन्छु। तपाईँहरूले पनि अब नेपाल हाम्रो फलो सब हाम्रो दाइ, तपाईँको दाइको हाम्रो यो पोडकास्टको फ्यानहरू भनौँ न, सबैले अब मलाई पनि सपोर्ट गरिदिनु भयो भने मलाई पनि अझ त्यो मोटिभेसन हुन्छ नि त होइन, अझै म अझै गर्छु, नेपालको लागि अझै गर्छु भनेर हुन्छ नि त। त्यही हो, सपोर्ट गरिदिनु भयो भने धेरै like love and support देखाइदिनु भयो भने मलाई पनि गर्ने त्यस्तै अझै मोटिभेसन मिल्छ।
मिल्छ। Okay, thank you so much.
हजुर
अनि मैले भने नि, अब चाहिँ एउटा कनेक्सन भएपछि, एउटा कम्युनिकेसन भएपछि चाहिँ सजिलो पनि हुन्छ।
हजुर
सो डेफिनेटली मैले अघि भने तपाईँको जे जे हुन्छ अपडेट गरिदिनु होला, हाम्रो तर्फबाट हामी गर्छौँ र तपाईँको टिमको तर्फबाट पनि मिडियासँग प्रपर गर्नु होला, सो that तपाईँले रिप्रेजेन्ट गरेको बेला तपाईँको अझै हुन्छ नि वाहवाही पनि हुनु पऱ्यो, प्लस सपोर्ट पनि तपाईँलाई मिल्न पऱ्यो कि है।
हजुर, हस् हस् हजुर हस् हस्, thank you so much, thank you so much for having me.
Thank you, thank you, thank you.
Thank you.